नेपाल सरकारले प्रस्तुत गरेको विवरण अनुसार गत आर्थिक वर्षमा 14,47,789 हेक्टरमा धान खेती भएको थियो। चालु आर्थिक वर्षमा 14,38,979 हेक्टरमा रोपाई भयो। रोपाइँको क्षेत्रफल घटे पनि धान उत्पादन बढेर 57,24,234 टन पुगेको तथ्याङ्क सरकारले सार्वजनिक गरेको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 3 लाख टन बढी हो। यसरी हेर्ने हो भने धानको उत्पादन बढ्दा चामलको मूल्य घट्नुपर्ने हो, तर अहिलेको स्थिति ठिक उल्टो भएको छ। अहिले चामलको मूल्य गत वर्षको पुसको तुलनामा एक बोरामै 5देखि 600 रुपैयाँसम्म वृद्धि भएको छ। पछिल्लो 2 महिनाको मात्रै कुरा गर्ने हो भने 2देखि 300 रुपैयाँसम्म वृद्धि भइरहेको दमक स्थित खाद्यान्न तथा किराना व्यवसाय सङ्घका अध्यक्ष कृष्ण अधिकारी भन्नुहुन्छ। अहिले धानको पनि मूल्य बढेको छ, त्यही भएर चामलको मूल्य बढेको उहाँको तर्क छ।
यस्तो हो, त्यो धानको उत्पादन बढ्नु सँगै मूल्य पनि बढेको छ। धानको उत्पादन बढेर मूल्य नबढेर चामलको मात्रै मूल्य बढेको भएदेखि समस्या हुन्थ्यो। अब धानको उत्पादनसँगै मूल्य पनि बढेको हुनाले कृषकले पनि राहत पाएको छ, त्यही आधारले चामलको मूल्य पनि बढेको हो।
तपाईँहरूले अहिले यहाँनिर बेचिरहेका चामलहरू यहीँको आन्तरिक उत्पादन हो कि भारतबाट आयातित हुन्?
हामीले जुन मुन्सुली, आउ मुन्सुली चाहिँ नेपालकै उत्पादन हुन्। अहिले बाहिरको चामल आएको छैन, प्राय गरी जिरा मसिनो कमै मात्र आएको छ। गत सालको तुलनामा अहिले एकदम कम्ती आएको छ। भारतले अहिले 20% भारतमै ट्याक्स लिन्छ निकासी गर्दाखेरि। तसर्थ यताका व्यापारीहरूले भारतीय चामल ल्याउन सकिरहेको छैन। जुन लङ ग्रेन चामल छ, पुलाउको चामलमा लामो चामल छ, त्यसलाई चाहिँ 0% भ्याट राखेको छ, के अरे कर उताबाट राखेको छ। त्यसो हुनाले त्यो चामल प्रशस्त आइरहेको छ। अहिले जिरा मसिनो भनेको चाहिँ कम्ती आइरहेको छ, नेपालकै उत्पादन छ प्राय गरी।
गत वर्षको पुस माघमा चामलको मूल्य प्रति बोरा 1600देखि 1700 रुपैयाँमा पाइन्थ्यो। अहिले त्यही चामल प्रति बोरा 2200देखि 2300 रुपैयाँ पुगेको छ। बजारमा नयाँ धान आइसकेको अवस्थामा मूल्य घट्नुपर्नेमा उल्टो वृद्धि भइरहेको हो। विगतमा धान उत्पादन हुने सिजनमा मूल्य घट्थ्यो। गत वर्ष बोरामा 250 रुपैयाँदेखि 300 रुपैयाँ सस्तो भएको थियो। यसपालि झन महँगोमा उपभोक्ताले किन्न बाध्य भएका छन्। यसरी मूल्य बढ्नुको कारण भारतबाट आउने चामलमा भारत तथा नेपाल सरकारले लगाएको करका कारण पनि रहेको दमक उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्य तथा वस्तुगत सङ्घका संयोजक दीपक प्रसाद गौतमको भनाइ छ।
अहिले पछिल्लो समयमा जुन उत्पादन वृद्धि भएर पनि धानको मूल्य बढेको छ र हाल बजारमा चामलको भाउ बढेको छ भन्ने सन्दर्भमा चाहिँ के हो भने भारतले यसभन्दा अगाडि उताबाट आउने धान चामलहरूमा कर लगाउने गरेको थिएन, कर ट्याक्सहरू लगाउने गरेको थिएन। अहिले चाहिँ धान चामलमा पनि कर ट्याक्सहरू लगाएको कारणले गर्दाखेरि उताबाट आउने धान चामलहरूमा केही कडी कडाउ भएको कारणले गर्दाखेरि यहाँ स्वाभाविक रूपमा मूल्य वृद्धि भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
महावीर राइस मिल दमकका सञ्चालक पवन अग्रवालका अनुसार पछिल्लो समय भारतले महँगो चामल मात्रै निर्यात गर्न दिएको छ। धानमा 20% निर्यात शुल्क लगाएको छ। त्यसमा थप 5% कृषि सुधार शुल्क तिरेर जिरा मसिनो धान आयात गर्नुपर्ने स्थिति छ। यसमा नेपाल सरकारले लगाएको कर जोड्दा चामलको मूल्य अझ बढ्न पुगेको उहाँले बताउनुभयो।
इन्डियाबाट पहिला फ्री आउँथ्यो, नेपालले चामलमा 9% र 2.5% चाहिँ एडभान्स कर लिन्थ्यो, त्यो चाहिँ फिर्ता हुन्थ्यो होइन। अनि धानमा चाहिँ 5% लिन्थ्यो। अहिले इन्डियाले नै कस्टम ड्युटी 20% प्लस गरेको छ। अनि कतिवटा चामलमा त रोक पनि लगाएको छ। लङ ग्रेनदेखि अरू बाहेक चामल त नपठाउने भनिरहेछ। जस्तै प्याज पनि रोकिदिएको छ होइन, चामल पनि रोकिदिएको छ, धान पनि रोकेको छ। एउटा त्यो पनि मुख्य कारण हो।
यसरी आम उपभोक्ताको भान्सालाई सरकारको कूटनीतिक पहलको अभावमा महँगो बन्न गइरहेको छ। उपभोक्ता मञ्च झापाका अध्यक्ष डाक्टर नवीन चापागाई भन्नुहुन्छ, सरकारले के आन्तरिक उत्पादन वृद्धि गर्ने रणनीतिक कार्यक्रम ल्याउनु पर्यो कि त भारतबाट आउने चामलको आयात कर छुट गराउन कूटनैतिक पहल गर्नु पर्यो।
चामलको सन्दर्भमा भन्नुपर्दाखेरि सरकारको एउटा तथ्याङ्कमा पोहोर सालको भन्दा यो सालको चामल उत्पादन अलिक बढेको भन्ने तथ्याङ्कले देखाउँछ। तर चामल उत्पादन बढ्दा मूल्य चाहिँ कसरी बढ्यो त? मूल्य त घट्नुपर्ने हो, तर मूल्य अचाक्ली वृद्धि भएको देखिन्छ। यसमा एक त इन्डियाको सरकारले पनि विदेश निर्यातमा ट्याक्स लगाइदिया छ, यता नेपालले ल्याउनेमा पनि अत्यन्त ट्याक्सको वृद्धि गरेको छ, जसले गर्दाखेरि अन्तिममा ढाड सेकिने भनेको उपभोक्ता हो। चामल जस्तो सामान्य कुरामा पनि सरकारले यसरी आफ्ना जनताको ढाड सेक्नु चाहिँ यो गैर कानुनी हो जस्तो लाग्छ मलाई। जनतालाई सुविधा दिनुपर्ने, एउटा बिहान बेलुकै खानुपर्ने चामल, त्यसमा चाहिँ सुविधा दिनुपर्ने, सस्तोमा चाहिँ जनतालाई चामल उपलब्ध गराउनु पर्नेमा अझै ढाड सेक्ने काम गरेको छ। यो चाहिँ एकदम नराम्रो काम हो।
अब यो कसरी निराकरण हुनुपर्छ? एउटा यसलाई आन्तरिक रूपमा उत्पादन वृद्धि गर्ने रणनीति वा त्यहाँ लगाइएको आयात कर छुट गराउनका लागि गर्नुपर्ने कूटनीतिक पहल के आवश्यक छ?
यसमा सर्वप्रथम त के छ भने यो देशमै चामल उत्पादन गर्नुपर्छ। हामीले पढ्थ्यौँ कृषि प्रधान देश नेपाल हो भनेर। त्यो बेलामा नेपालबाट चामल निर्यात हुन्थ्यो, यहाँ खान सबै पुगिवरी पनि विदेश जान्थ्यो, विभिन्न देशहरूमा पनि चामल जान्थ्यो। तर अहिले चाहिँ छैन उत्पादन। यो देशका पाखुराहरू सबै विदेशिएका छन्, यो देशमा खेती गर्ने मान्छे छैन, खेतीयोग्य जमिनहरू सबै घडेरी कारोबार गर्ने घडेरी बिचौलियाहरूले चाहिँ त्यसलाई चाहिँ व्यापार व्यवसाय बनाएका छन्। खेती गर्ने मान्छे नै घट्दै गइराखेका छन्। यसलाई सरकारले के गर्नुपर्छ भने यो कृषि क्षेत्रमा लगानी गर्नु पर्यो। धेरै मात्रामा कृषिजन्य पदार्थहरू उत्पादन हुनु पर्यो, अन्नहरू उत्पादन हुनु पर्यो। चामल मात्रै होइन, चामलको साथसाथै गहुँ, मकै लगायत विभिन्न तरकारी बालीहरू पनि यो देशमा उत्पादन गर्न सकिन्छ। तर त्यतातिर सरकारले कुनै चासो देखाएको पाइँदैन। खेती गर्ने बेला भयो, मल पाइँदैन, बिउ पाइँदैन। त्यसले गर्दाखेरि किसानहरू एकदम हतोत्साही भएको हामी पाउँछौँ। किसानले चामल त उत्पादन गर्यो, धान त बनायो, तर त्यो धान बेच्नलाई उसले आफूले मूल्य पनि तोक्न पाउँदैन। हजुर मेरो धान किनिदिनुहोस् न भनेर व्यापारी कहाँ जानुपर्ने हुन्छ र उसको मूल्यमा बिचरा त्यो किसानले धान बेच्नुपर्ने हुन्छ। थोरै मूल्यमा धान बेच्छ, उसले आफ्नो घर चलाउनका लागि बेच्छ, तर पछि किनेर खानुपर्ने अवस्थामा त्यो व्यापारीले धेरै मूल्य बढाइसकेको हुन्छ। त्यस कारणले गर्दा यो कृषि क्षेत्रमा चाहिँ सरकारले अनुदान दिएर समयमा बिउ बिजनहरू दिएर किसानलाई प्रोत्साहन गर्नुपर्छ, खेती गर्न उक्साहट गर्नुपर्छ। विदेशीका युवाहरूलाई पनि यो देशमा खेती गरे अवश्य कमाइ गर्न सकिन्छ भन्ने खालको एउटा वातावरण सिर्जना गर्नुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
नेपाललाई वार्षिक रूपमा चाहिने धान 55 देखि 60 लाख टन हो। सरकारी तथ्याङ्कलाई आधार मान्दा धान चामल आयात गर्नै पर्दैन, तर वार्षिक 5 देखि 6 लाख टन धान चामल आयात भइरहेको छ। अवैध रूपमा पनि भित्रिने रहेको छ।